नेपालमा मात्रै हो कि जतासुकै हो है, यो सामानको रेट कति धेरै महँगो भएको के। आज पनि हाम्रोमा सामान हालेको थियौँ है, त्यही सामानहरू मिलाउँदैछौँ। अनिसले पनि मलाई हेल्प गर्दै हुनुहुन्छ। फेरि हाम्रोमा आज अचार पनि बन्दै थियो कि, त्यसैको मैले मसलाहरूको प्रिपेरेसन गर्दैछु। यता भने मजाले चिकनलाई फ्राई गरिसक्नु भएको रहेछ दिदीले। त्यस पछाडि मसलाहरू पकाएर अब यसमा मोलमाल पारे पछाडि चिकन अचार रेडी हुन्छ। हजुरहरूलाई अचार हेर्दा नै खाम खाम लागिसक्यो होला। हजुरहरूलाई एकदमै राम्रो क्वालिटी, फ्रेस क्वालिटी दिनको लागि पनि हामीले थोरै थोरै मात्रामा अचारहरू बनाएको हुन्छौँ। अर्डर गर्नुहोला है त सबैजनाले। अनि मैले चाहिँ यो कस्तो मसलाको राग के आँखा आँखामा जाने आँसु नै आउँछ के, कस्तो रागिलो हुन्छ, कति गाह्रो हुन्छ के बनाउन, धेरै गाह्रो हुन्छ। यता फेरि हाम्रो बहिनी खै के भयो अरे, झोक्राएर बसेर विपत्तै हो के। त्यसै पछाडि सबजनालाई भोक लाग्यो भोक लाग्यो भन्न थाल्नुभयो। अब मलाई के खाजा बनाऊँ के खाजा बनाऊँ भइरहेको थियो, त्यही भएर मैले आज सेमिया बनाएँ। सेमियालाई चाहिँ सेवाई भन्छ नि त यतातिर है, हामीले चाहिँ सेमिया भन्छौँ के। अब हामीले खाजा पनि खाँदैछौँ, एकदम मिठो भएको थियो, सबैजनालाई मिठो लाग्यो रे। त्यस पछाडि फेरि सरसफाइ गर्नुपर्ने, अचार बनाएको ठाउँ यति चिल्लो हुन्छ यति चिल्लो हुन्छ, माखाहरू त उत्तिकै लाग्ने के। यो पकाउने ठाउँमा माखा नआउने त काहीँ पनि हुँदैन होला, त्यही भएर सफा गर्नुपर्छ। पकाइओरी गरेपछि हामीले सफा गर्छौँ, सबैजना मिलेर सरसफाइतिर पनि लागियो। यति भइसके पछाडि आजको हाम्रो काम यहीँ सकिन्छ। अनि आज बनाएको अचार हामीले आज नै प्याकिङ गर्दैनौँ कि भोलि मात्रै गर्छौँ। त्यस पछाडि आज भोलि 7 बजीसम्मै उज्यालो हुने नि त, निस्केको त 5:30 बजे, तर एकदम उज्यालो छ। यता फेरि हाम्रो यो बहिनीको स्पिडको चाहिँ कुरै नगरौँ के, मुटु बाहिर निस्किन्छ के। बहिनीलाई चाहिँ मैले रेस्टुरेन्ट पुर्याइदिनँ भने, रेस्टुरेन्ट पुगिसके पछाडि मेरो बुढोसँग मेरो खै के को फाइट पर्छ कि, जहिले यस्तै हुन्छ, के के हो के के हुन्छ, चिमारिदिएको चिमार्दै गर्नुहुन्छ। अनि मलाई लास्ट रिस उठेको थियो आज, त्यही भएर मैले पनि ल म पनि के कम भनेर चिमारिदिएँ। त्यस पछाडि मेरो ढाड दुख्यो भन्न थाल्नुभयो। अनि यो चाहिँ ढाडको एक्सर्साइज हो है। अनि आजको मेरो दिन चाहिँ यतिमै बित्यो भनौँ न। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।